को मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान, स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान। यो राष्ट्रिय पोसाकबाट च्युत भएको दौरा सुरुवाल र ढाका टोपी लाएर जय स्वाभिमान। दर्शकहरू, यो पोसाक यति बेला नेपालका राष्ट्रपति, उपराष्ट्रपति र मन्त्री परिषदका सबैजसो सदस्यले लगाइरहेकामा तिनका प्रति सम्मान र स्वागत छ तपाईलाई। म प्रेम बानिया। पहाडको भूत चढेर र दौरा सुरुवालको धेरै माया लागेर भनेको होइन, मलाई डाँफे चराको सौन्दर्य मात्र प्रिय लागेर र गाईको दुध वा गौत छर्किएर पनि भनेको होइन, मलाई मेरो देशको चिनारी चाहिएर भनेको हो। म पहाडी राष्ट्रवादी पनि होइन, यो पहाड मात्रै भएको मुलुक पनि होइन, तर म त भनिरहन्छु यो दौरा सुरुवाललाई राष्ट्रिय पोसाक होइन भनेर यसलाई बदर गरिसकेपछि मलाई यो राष्ट्रको एक पोसाक चाहिएको छ, म त्यही लगाएर भन्न सकौँ यो जय स्वाभिमान। मलाई मेरो देशको मौलिक निशानी चाहिएको छ, त्यसलाई शिरमा राखेर भन्न सकौँ यो संसारमै नभएको मेरो देशको अलग चिनारी हो। मलाई मेरो देशमा मात्र भएको भाषा चाहिएको छ र म त्यसमै बोल्न अनि लेख्न सकौँ। मलाई एउटा वस्तु चाहिएको छ, चिज चाहिएको छ, मेरो देश चिनाउने र यसलाई छुट्टै देश हो भन्ने। र यो देशमा गैर राजनीतिक सरकारको गठन भएपछि अलिकति आभास भएको छ, यो देश निर्वस्त्र रहँदैन कि भन्ने। र अचेल नेपालको अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र मन्त्री परिषदका सबैजसो सदस्यलाई एउटै पोसाकमा देख्दा लाग्न थालेको छ नेपाल देशको आफ्नो अलग्गै राष्ट्रिय पोसाक छ र त्यो हो दौरा सुरुवाल र गुन्यु चोली, जुन पोसाकको सम्मान यो देशका राष्ट्रपति र उपराष्ट्रपतिले गर्दै आएका छन्। र आजको जय स्वाभिमान पोसाक सहितको स्वाभिमान।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
कुनै दिन थियो नेपाल र नेपालीले शिर उचालेर भन्थे यो देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल र गुन्यु चोली हो, यो देशको राष्ट्रिय पंक्षी डाँफे हो अनि राष्ट्रिय जनावर गाई र अरू अरू राष्ट्रिय पहिचानहरू छ मेरो देशमा अलग्गै, जो संसारमा कसैको छैन। तर 2062-63 सालको जनआन्दोलनपछि गणतान्त्रिक भएको मेरो देशमा यस्ता निर्णयहरू भए जसले देशमा सदियौंदेखिको पहिचान भत्काइदियो र नयाँ पहिचानको स्थापना गर्न सकेन। देशले राजनीतिक रूपमा 250 वर्षे राजतन्त्रको इतिहास फ्याँकेर त्यसमा गौरव गर्यो, किनकि त्यो निरङ्कुश थियो भनेर आलोचित थियो अनि उसको गतिविधिप्रति दलहरू र जनताको समर्थन बाँकी थिएन त्यति बेला। तर त्यससँगै देशले क्रमशः आफ्नो राष्ट्रिय पहिचान र गौरवको गाथा पनि मेटेको थियो र अहिले यो देश राष्ट्रिय पहिचानमा निर्वस्त्र छ, मानिसहरू अन्यौलमा छन् र त्यति बेला घोषणा गरिएको गणतन्त्र पनि निर्वस्त्र भएको छ र खास मानिसहरू नै भन्न थालेका छन् त्यति बेला के भयो भयो।
क्षेत्री बाहुन भनेर जो भन्छौँ हामीहरू, उनीहरूले पनि सनातनी धर्म अनुसार गरिराखेको थियो, कसैले नगर भन्दैन थियो, आफ्नो ढङ्गले गइराखेको थियो नि। के आवश्यकता थियो धर्मनिरपेक्ष भनेर भनिबस्नु आवश्यकता थियो र? अहिले धर्मनिरपेक्षता भनेर बढिसकेपछि केही कुरोमा विकृति आएको छ, डरलाग्दो विकृति आएको छ, डरलाग्दो रूपले बढेर आएको छ र यसलाई भोलि नेपाली समाजले रोक्न सक्छ कि सक्दैन, यो चाहिँ मलाई चाहिँ शङ्का छ।
अहिले यो देशसँग यसको आफ्नो राष्ट्रिय कुनै एक पोसाक छैन।
दौरा सुरुवाल र गुनियो चोलीलाई मिल्काएपछि नयाँ केही आएको छैन र सरकारले भनिआएको छ सबैले लाउने पोसाक राष्ट्रिय पोसाक। जति बेला प्रधानमन्त्री माधव कुमार नेपाल थिए, उनी नेतृत्वको सरकारले दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको मान्यता दिने निर्णय गरेको थियो र उनी हमेसा दौरा सुरुवालमा देखिन्थे। जब उनी नेतृत्वको सरकार ढलेर 2068 साल भदौ 11 गते एकीकृत नेकपा माओवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वमा नयाँ सरकार गठन भयो, भट्टराई नेतृत्वको सरकारले माधव नेपाल सरकारको निर्णय खारेज गर्दै दौरा सुरुवाल गुनियो चोली राष्ट्रिय पोसाक नरहने निर्णय गरेको थियो, जो आजसम्म छ। उनको सरकारमा सहभागी संयुक्त मधेसी मोर्चासँग भएको चार बुँदे सहमतिको आधारमा दौरा सुरुवाललाई राष्ट्रिय पोसाकको मान्यताबाट च्युत गरेकामा त्यति बेला त्यसको चर्को विरोध भएको थियो। मधेस सम्बद्ध राजनीतिक दलहरूको दबावमा भएको त्यो निर्णयको मधेसी दलहरूले स्वागत गरेका थिए, तर अन्य समुदाय रुष्ट थिए, जसको सुनवाई गर्नुलाई कुनै महत्व दिएन त्यति बेलाको सरकारले। जति बेलाका सबैजसो मन्त्रीहरू दौरा सुरुवाल विहीन स्वरूपमा उपस्थित भएका देखिएको छ। अघिल्लो सरकारले दौरा सुरुवाल राष्ट्रिय पोसाक नरहने निर्णय गरेपछि पनि मन्त्री परिषदका सदस्यहरूले बाध्यकारी जस्तै गरी दौरा सुरुवाल लगाइरहेका छन् अचेल। यो अहिले धेरैको जिज्ञासा समेत बनेको छ र यही प्रश्नमा पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री रामकुमार श्रेष्ठ भन्छन्,
किनभने अहिले पनि त अब हामीले यो लुगा चाहिँ नलाए पनि हुन सक्थ्यो नि। अब हिजोको अवस्थामा अब विभिन्न राजनीतिक दलहरूको सरकार बन्दाखेरि उहाँहरूको आफ्नो राजनीतिक भनौँ अब त घोषणापत्रदेखि लिएर उहाँको आफ्नो चाहिँ पहिचान देखाउनलाई पनि उहाँले आफ्नो क्षेत्रको लुगाहरू लाउने उहाँको चाहिँ कुनै त्यस किसिमको चाहिँ इच्छा या भनौँ उहाँको चाहिँ एउटा चाहिँ है। तर अहिले हामी चाहिँ के भनेदेखि त्यस्तो रूपमा नलिकन एउटै लुगामा सजियौँ, लुगाले नै राष्ट्रियता देखाउँछ। त्यस कारणले लुगामा कमसेकम समानता भयो भने भोलि विचारमा पनि समान हुन सक्छ यसले भन्ने एउटा पहिचानमा जाओस्। भोलि सबै देशवासीले पनि हेर्दाखेरि सबै मन्त्रीहरू चाहिँ यो राष्ट्रिय पोसाकमा चाहिँ आउने गरेका छन्, यो राम्रो कुरा भयो भन्ने जुन यहाँले भन्नुभयो त्यो पनि मेसेज जाओस् र यो पोसाकको पनि एउटा चाहिँ मर्यादा रहोस् र भोलि अरूले पनि यो पोसाक महत्त्व बुझेर यसलाई विस्तार यसलाई चाहिँ नियन्त्रण दिनेतर्फ चाहिँ प्रयास हुन सक्यो भनेदेखि मलाई लाग्छ यो राम्रो कुरा हो। यो
अहिले यो सरकारलाई दौरा सुरुवाल लगाउनु पर्ने जरुरी छैन, तर पूर्व प्रशासकहरू सम्मिलित यो सरकारका सबै मन्त्रीहरू दौरा सुरुवालमै सार्वजनिक कार्यक्रमहरूमा उपस्थित भइरहेका छन् र यसले आम मानिसमा दौरा सुरुवाल प्रतिको राष्ट्रिय मोह फेरि जगाइदिएको छ।
राष्ट्रिय पोसाकको सम्बन्ध हुन्छ पहिचानसँग नै हो, पहिचान नै हो। प्रत्येक देशको आफ्नो पोसाकहरू छन्, त्यसले त्यो देशको वेशभूषादेखि लिएर त्यो देशको संस्कृति, मानिसको व्यवहार, स्वभावलाई त्यसले देखाउँछ। त्यस कारणले नेपाल हकमा पनि यो जुन चाहिँ पोसाकलाई एउटा राष्ट्रिय पोसाकको रूपमा लिएको छ, यो लबेदार सुरुवाललाई या दौरा सुरुवाललाई लिएको छ, टोपी होइन, योलाई पनि नेपालको राष्ट्रियताको एउटा पार्ट हो। यसले नेपालीको पहिचान यसले गराउँछ। नेपाली भने कस्तो हुन्छ, कसैले नेपाली कस्तो हुन्छ भन्दाखेरि त्यसलाई चिनाउने एउटा लुगा पनि हो। नेपालीहरूले यस्तो लुगा लाउँछन् भनेर भनिन्छ पनि। त्यस कारणले पहिचान त हुँदै हो। दोस्रो कुरा संस्कृति पनि हो कि नेपालीहरूले कुन बेलादेखि कस्तो लुगा लाउन थाले र त्यो लुगाले कति महत्त्व दिए भन्ने प्रश्न पनि हो। र अर्को कुरा सुविधा हो, त्यो लुगा लाउन कति सुविधा हुन्छ। चौथो कुरा हो लुगाको त्यो के भन्छ यो आकर्षणता पनि हो। लुगा लाउँदाखेरि मान्छेले कति त्यसले शोभा दिन्छ, शोभा पनि हो नि, कति सुहाउँछ उसलाई, उसको रूपलाई त्यसले कति उसले उजागर गर्छ। त्यसलाई के भने एकातिर त्यो लुगामा सुविधा पनि हुनु पर्यो, त्यो लुगा लाउँदाखेरि अलिकति राम्रो पनि हुनु पर्यो, त्यसको आकर्षण पनि हुनु पर्यो। र त्यसले फेरि के भन्दाखेरि अलिकता चाहिँ अब शरीरको सुरक्षा पनि हुनु पर्यो त्यो लुगाले गर्दाखेरि। भने यी विभिन्न कारणले गर्दाखेरि यो राष्ट्रिय पोसाकको महत्त्व यसरी चाहिँ हामी लिन सक्छौँ।
बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेको निर्णय अनुसार दौरा सुरुवाल राष्ट्रिय पोसाक नरहने भन्नेलाई यो सरकारमा रहेकाले नमानेको देखिन्छ। अर्थात् यस सरकारमा रहेकाहरू नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाललाई नै कायम गरिनु पर्दछ भन्ने मान्यतामा छन् कि जस्तो देखिन्छ यो दृश्यले।
होइन, यो चाहिँ हामीलाई पनि चाहिँ बडो चाहिँ राम्रो लाग्छ यो है। कुनै बेला हामीहरू साथीहरू मन्त्रीहरू अब 10 जना मन्त्री र प्रधानमन्त्री समेत 11 भयो, हामी कहिले भेट्दाखेरि कुनै मन्त्रीले कुनै दिन प्यान्ट सर्टमा आयो भने हामी भन्छौँ तपाईँ मन्त्री नै हो कि मन्त्रीको कोही आफन्त पर्नु हो, हामी जिस्काउँछौँ उहाँहरूलाई है। हामी कुरा के भनेदेखि हामी चाहन्छौँ कमसेकम यो पोसाकको एउटा चाहिँ मर्यादा पनि राखौँ है। र अफिस आउँदाखेरि र अर्थात् कुनै चाहिँ पब्लिक प्लेसमा जाँदाखेरि या विदेश जाँदाखेरि पनि कुनै जस्तो म यसो विदेश गएँ, जापान गएँ, त्यहाँ 2 दिन प्रोग्राममा 2 दिनै मैले यो लुगा लगाएँ, 2 दिनै त्यहाँका सभासद मन्त्रीहरूसँग भेट्दा पनि यो लुगा लगाएँ। यो लगाउँदा मलाई गर्व पनि भयो। त्यो देशमा एउटै मान्छे त्यो यस्तो लुगा लगाइ हिँडिरहेको छ, सबको आँखा पर्छ पनि है। मलाई पनि कुनै किसिमको एउटा चाहिँ अप्ठ्यारो के लागेन, बडो मलाई सजिलो पनि छ लुगा लगाउँदाखेरि, आनन्द पनि छ, सुविधा पनि छ। त्यसै के भनेदेखि यो लुगा लाउनु पर्छ भन्ने कुनै बाध्यात्मक त होइन, इच्छा कुरा हो। र यसमा संयोगले सबै मन्त्रीहरूले चाहिँ खुसी साथ स्वेच्छापूर्वक भन्न यो लुगा लाएर चाहिँ कार्यालय जाने जुन किसिमको एउटा चाहिँ मानसिकता चाहिँ लिएको छ, त्यो चाहिँ सुखद पक्ष हो।
र यो सरकारले त्यस्तो निर्णयलाई औपचारिक रूपले उल्टाएको पनि छैन अनि निर्णयलाई सार्वजनिक रूपमा लागू पनि गर्न सकेको छैन। आखिर यस्तो किन भइरहेको छ? मन्त्री श्रेष्ठको जवाफ।
यस्तो छ अनिवार्य भन्ने अहिले पनि कुनै कुनै विशेष पर्व अनिवार्य अहिले पनि गरेको छ, खास खास कार्यक्रममा तोकिएको छ। यस्तो किसिमको लुगा कोट हुनुपर्छ, कुनै सेतो लबेदा सुरुवाल, कालो चाहिँ टोपी, कालो जुत्ता अहिले पनि छ त्यो। या कोटमा चाहिँ अब दर्जा अनुसारको कोटहरू कालो हो कि यो चाहिँ मतलब ग्रे हो कि त्यो तोकेको पनि छ। तर के भने हरेक कुरामा सबैलाई अनिवार्य गर्नुपर्छ भन्ने होइन है। सर्टेन एउटा चाहिँ तहको व्यक्तिहरूले चाहिँ लाउँदा राम्रो हुन्छ, अरूले पनि लाउँदा झन् राम्रो हुन्छ। तर हिजोको अवस्थामा पनि चाहिँ अनिवार्य गर्दाखेरि कति मान्छेले चाहिँ इच्छा लाउँथ्यो, कति मान्छे करले लाउँथ्यो। करले लाउने कुरा त्यो राम्रो भएन। कहिले चाहिँ लुगा फुकाल्नु भन्ने भावना हुनु राम्रो कुरा भएन। त्यसै किनभने यो लुगा लाउँदाखेरि चाहिँ प्रेमपूर्वक लाउनुपर्छ, यसलाई माया गर्नुपर्छ, यसपछि चाहिँ सम्मान आत्मीयता देखाउनुपर्छ, अनि पो यसको महत्त्व हुन्छ, होइन र?
कुनै औपचारिक निर्णय नभए पनि मन्त्री परिषदका अध्यक्षदेखि सबै सदस्यहरू दौरा सुरुवालमै सार्वजनिक कार्यक्रममा उपस्थित भइरहेका छन्। यसले मन्त्री परिषदका सदस्यहरूको पोसाक समान मात्रै देखाएको छैन, फेरि दौरा सुरुवाललाई राष्ट्रिय पोसाककै मान्यता दिइएको झल्को भइरहेको छ आम मानिसमा। जीवनभर दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मानेर लगाएका पूर्व प्रशासकहरू मन्त्री हुँदा पनि दौरा सुरुवाल नै लगाइरहेका छन् र उनीहरूलाई राष्ट्रिय पोसाकको विषयमा दबाब बढ्दै गएको छ। यस्तो दबाबका बीच अहिलेको मन्त्री परिषदले एउटा निर्णय गरिदेओस् भन्ठानेका छन् मानिसहरूले कि देश पोसाक सहितको होस्, निर्वस्त्र नहोस्, भलै दौरा सुरुवाल र गुनिउ चोलो नहोस्, देशको पोसाक त होस् अनि भन्न पाइयोस् जय स्वाभिमान।